कृष्ण मुख क्या धर्म जाने सितै नानी बिनाको आँखा जस्तै नानी बिनाको शरीर जस्तै प्राण बिनाको नदी जस्तै पानी बिनाको।
त्यहाँबाट।
यो देशमा म एउटा मानिस यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ रक्षार्थ जन्मिएका छन् कि सपुत कोही, यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। यो देशमा म एउटा मानिस खोजिरहेछु। आमा दिन बाँचे कसको पियर पिउने, कुन काखमा रमाउने, कसका निमित्त जिउने। मूर्छिरवा त्यसका परम प्रतापी यस्ता अजेय नायक अवतार भएर मानव भूभार हर्न लायक। म चाहिँ महान मानव को मार्ग खोपिरहेछु। यो देश आमा यदि बाँचे कसको पियार पिउने, कुन काखमा रमाउने, कसका निमित्त जिउने। पाएर शक्ति सत्ता गर्दैन जो कर्म, जनचेतना जगाई यो देशमाथि नयाँ भविष्य को बीज रोपिरहेछु। म त्यही नयाँ भविष्य एउटा मानिस खोजिरहेछु। छाडेर अरे तट मूर्ख।
यही पाइन्छ वृन्दावन भजन गर कृष्ण कालेको। अरे बट मूर्ख पापी मन भजन गर कृष्ण कालेको। श्री राधे हरि बोल। सबैले ताली बजाउनु होला भजनमा। यिनै छाना र भित्तामा मन भजन गर कृष्ण कालेको। हरि बोल हे गोविन्द। उसैको फुलबारीमा फुलेका फुल हौ हामी, उसैको फुलबारीमा फुलेका कालेको भजन गर कृष्ण कालेको भजन गर। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेम हौ, तिमी करुणा हौ, तिमी प्रेम हौ।
कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदान्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरत्विषे नमः। पंचतत्त्वात्मकं कृष्णं भक्तरूप स्वरूपकं भक्तावतारं भक्ताख्यं नमामि भक्तशक्तिकम्। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमोस्तुते। जयतां सुरतो पङ्गोर्मम मन्दमतेर्गति मत्सर्वस्वपदां भोजो राधा मदन मोहनो। दिव्य वृन्दारण्य कल्पद्रुमाद श्रीमद्रत्नाकार सिंहासनस्थो श्री श्री राधा श्रील गोविन्द देवो पृष्ठालीभिः सेव्यमानो स्मरामि। श्रीमान् रासरसारम्भे वंशे वटतटस्थितः कर्षन् वेणुशनैर्गोपी गोपीनाथ श्रियेस्तु नः। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सबैजना हात उठाएर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
Hare Krishna Hare Krishna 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 Hare Hare,
Krishna Krishna Hare Ram
Hare Rama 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 Hare Hare.
Ram Ram Hare Krishna
Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Hare Krishna Hare Krishna
Krishna Hare Hare, Hare Rama Hare Rama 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 Hare.
तथा भागवत श्रवणकारी भक्तवृन्दको
जय होस्। हरि ओम हरि ओम।
श्रीमद्भागवत महापुराणको
जय होस्। हरि ओम।
सागर हुनुहुन्छ। उहाँका लीलाहरू अथाह अनन्त छन्।
यस सप्ताहमा जो केही श्रवण गरियो अर्को सप्ताहमा अर्को केही श्रवण गर्न पाइएला, त्यस्तो हमेसा भइरहन्छ। हरेक सप्ताहमा केही न केही नयाँ कुरा सुन्न पाइन्छ। यसमा कुनै आश्चर्य छैन, यसमा कुनै विरोधाभास छैन। मानव जीवनको सदुपयोग हो भगवानको, मानव जीवनको सदुपयोग हुन्छ भगवानको कथा श्रवणद्वारा, भगवानको नाम कीर्तनद्वारा। नाम कीर्तन जति गर्दै लग्यो उति हाम्रो संस्कार बन्दै जान्छ, सत संस्कार बन्दै जान्छ। त्यो सत संस्कारले हामीलाई मृत्युको बेलामा भगवानको नाम पुकार्ने मौका दिन्छ, भगवानको नाम पुकार्ने मौका दिन्छ, भगवानको नाम पुकार्ने संस्कार बनाउँछ। भक्ति गर्नेहरू पनि मर्ने गर्दछन्, मर्छन्। त्यो मृत्यु आउँछ भगवानको भक्ति नगर्नेहरूका लागि पनि, भगवानको भक्ति गर्नेहरूका लागि पनि त्यो मृत्यु आउँछ। तर अन्तर के छ? अन्तर छ। जसरी एउटा बिरालो जान्नुहुन्छ हैन, बिरालाका बच्चा हुन्छन्। बिरालाका बच्चा जब हुन्छन् उसले एक ठाउँदेखि अर्को ठाउँ लिएर जान्छ। कसरी लिएर जान्छ? आफ्नै मुखका दाँतले समातेर लिएर जान्छ अर्को ठाउँ। तर उसको मुखका दाँतले जब उसले समातेर आफ्नो बच्चालाई लिएर जान्छ, बच्चाले दुःख पाउँछ त? उसले आइया पनि भन्दैन, उसको बच्चाले आइया भन्दैन, किन ऊ बडो आनन्द छ उसलाई, आफ्नै आमाले बोकेर लिएर जाँदैछ। तर त्यही बिरालोले आफ्नै त्यही मुखका त्यही नै दाँतले यदि मुसालाई समात्यो भने मुसाको त मृत्यु हुन्छ, उसले त कालै आयो भन्छ, मुसाको लागि त त्यो काल हो। तर ती बिरालोको बच्चाको लागि त्यो अति आनन्ददायी छ। मेरो आमाले कति प्यारो गर्यो मलाई, एक ठाउँदेखि अर्को लग्यो, अर्को ठाउँमा लग्यो दाँतले च्यापेर। त्यसै गरी मृत्यु आउँछ भक्ति गर्नेका जीवनमा पनि, मृत्यु आउँछ भक्ति नगर्नेका जीवनमा पनि। तर अन्तर यही छ, भक्ति गर्नेहरूको जीवनमा जब मृत्यु आउँछ उसले अति सहजसँग यसलाई स्वीकार गर्दछ, नआत्तिकन मृत्युलाई वर्ण गर्दछ र भगवानको धाम प्राप्त गर्दछ, भगवानको धाममा जान्छ। र भगवत भक्ति नगर्नेको जीवनमा जब मृत्यु आउँछ ऊ आत्तिन्छ, कराउँछ, चिल्लाउँछ, पसिना पसिना हुन्छ, गुमुत गर्दछ त्यहीँ बसेकै ठाउँमा, सुतेकै ठाउँमा। अनि त्यस्ता किसिमले उसले शरीर छोड्छ। त्यस्ता प्रकारले जब शरीर छुट्यो भने जान्नुहोस्, ग्यारेन्टी छ गयो यमलोकमा। शान्तिसँग जसले जीवन शरीर त्याग गर्छ, शान्तिसँग आरामसँग जसका प्राण जान्छन्, उसको अनुभव अर्कै हुन्छ। उसले मर्ने बेलामा या त देवताहरूको दर्शन गर्यो या भगवानको दर्शन गर्यो, गुरुजीको दर्शन गर्यो, जो भी गर्यो, केही न केही विशेष पुण्य उसले गरेको थियो, उसले सजिलै प्राण त्याग्यो। यस्तो संसारमा भनाइ छ, शास्त्रले यही भन्छ, जसले धेरै पुण्य कर्म गरेको छ, पुण्य श्रवण कीर्तन जसले गरेको छ, उसको मृत्यु सजिलै हुन्छ, आरामसँग हुन्छ, उसमा कठिनाइ हुँदैन, मृत्युले उसलाई दमन गर्दैन, कष्ट दिँदैन। मृत्यु भएपछि सिधै वैकुण्ठ जान्छ। तर जो मृत्युको बेलामा छटपटाउँछ, कराउँछ, चिल्लाउँछ, उसले यमदूतहरूलाई देख्छ, यमदूतको दर्शन हुन्छ, अनेक प्रकारका अनुभवहरू हुन्छन्।
आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूले अलि अगाडि आइदिनुहोस्, पछाडि उभिनु भएको छ, बिचमा खाली जग्गा भयो, हजुरहरू अलि अघि सारिदिनुहोस्।
बीचमा खाली जग्गा नराख्नु होला, पछाडि पछि आउने पनि हुन्छन्, पछि आएर बस्ने पनि ठाउँ राख्नुपर्छ।
यो जीवन हामीले यसै जीवनमा हामीले मर्न पनि सिक्नुपर्छ। धेरै कुरा हामीले सिक्नुपर्नेछ, मर्न पनि सिक्नुपर्छ। मर्नु एउटा कला हो। सजिलैसँग मर्नु, मरेर भगवत धाम प्राप्त गर्नु एउटा कला हो। हामी सानै हुँदा हाम्री आमा एउटा श्लोक गाउनुहुन्थ्यो, मर्नु जन्म लिनु विवाह गर्नु सन्तान जन्माउनु छोरा छोरी पढाउनु जतनले पालेर हुर्काउनु, यस्तो त पशु पक्षीहरू सबले गर्दै रहेका छन्, यही मात्रै यही मात्रै गरी जिन्दगी बिति गए मान्छे भएको किन। यो कुनै गुरुले सिकाएको होइन, हाम्री आमाले सिकाएको, मेरी आमाले सिकाएको। आमा नै पढ्नुहुन्थ्यो, आमाकै मुखबाट सुनेको मैले। घरमा जब यस्तै आमा भए छोरो सन्त नहोला पो। मेरो सानो भाइ ब्रह्मचारी भएर प्रचार गर्दैछ बङ्गालमा। एउटा छोरो सन्त भए कुनै फरक पर्दैन भन्नुभयो आमाले। मेरा 6 भाइ छोरा छन्, एउटा छोरा सन्त भए मलाई कुनै केही फरक पर्दैन। आज्ञा दिनुभयो। घरबाट छोरो गयो भने कति दुःख हुन्छ, कहाँ गयो भने मेरो छोरा कहाँ गयो, के गर्दै होला, अब यसको बिहे कहिले गर्ने, कसै अर्का छोराछोरीको मुख कहिले हेर्ने, कति कति चिन्ता भइरहन्छ बाबु आमालाई। हाम्रो आमा भन्नुभयो एउटा छोराले यदि सन्यास लियो भने मलाई केही फरक पर्दैन, कुलको उद्धार हुन्छ। एउटा छोरा घरमा कुलमा भगवानको भक्त बन्न पुग्यो भने उसले कति 21 पिँढी तार्छ। विचार गर्नु होला, आफ्नो कुलमा आफ्नो परिवारमा कमसेकम एउटा त भक्त बनाइदिनुहोस्, कमसेकम एउटालाई स्कुलमा पठाइदिनुहोस्, स्कुलको भक्त हुन्छ, स्कुलमै गरी खान्छ, वहीँ प्रचार गर्छ, वहीँ भगवानको भजन गर्छ, सबैको नाम हुन्छ, कल्याण हुन्छ सबैको। कति घरैमा राख्ने, कति राख्ने घरैमा? अब घरैमा राखिसक्नु भयो भने घरमा नै बस्दैन, अरब जान्छन् कहाँ पैसा कमाउन, कहाँ कुन ठाउँमा पुग्ने हो पैसा कमाउने कमाउने भन्दै कहाँको कसको दासता गर्ने हो। हामी 26 वर्ष भयो इस्कनमा आएको, कहिले कसैको दासता गर्नु परेको छैन, कसैको नोकरी गर्नु परेको छैन। यस्तो मजाको जीवन छ। अरे भगवान भरोसे, भगवान जब पालनकर्ता हुनुहुन्छ, मेन्टेनकर्ता हुनुहुन्छ, फेरि के को चिन्ता?
होइन। हो, चारवटा पोल छैन है, चारवटा पोल चारवटा धुने। तपाईँहरू बिचमा ग्याप गरेर बस्नुहोस् है।
अब प्रश्नहरू आउँदैछन्, जागरुकता बढ्दैछ श्रोताहरूमा। हामी प्रसङ्ग अलि अगाडि बढाउँ अनि प्रश्नको उत्तर पनि दिउँला। हिजो हामीले सूर्यवंशका भगवान रामको अवतार, सूर्यवंशमा भगवानको अवतारको प्रसङ्ग देख्यौँ, झाँकी पनि देख्यौँ। आज चन्द्रवंशको वर्णन गर्दै भगवान श्रीकृष्णको अवतार गर्ने, भगवान कृष्णका बाललीलाको मधुर बाललीलाको आस्वादन गर्ने विचार छ। हेर्नुहोस्, यहाँ माखनका भाँडा टाँगिँदैछन्, माखनकी मटकी। अब छिटै त्यहाँ पुग्नुपर्ने आतुरता छ। सप्ताहको पनि समापन हुने हुने बेला हुँदैछ। आज त छैठौँ दिन भइगयो। हिजोदेखि कृष्ण कथा सुरु हुनुपर्थ्यो, हामी अलिक ढिलो ढिलो हुँदैछौँ। अनि बिस्तार समयको अभाव, गर्मीको बेला फेरि सहन हुँदैन।
नमो भगवते वासुदेवाय। अथातर श्रूयतां राजन् वंश सोमस्य पावनः यस्मिन्नैलादयो भूपा कीर्त्यन्ते पुण्यकीर्तयः। सुखदेव गोस्वामी भन्नुहुन्छ, अब तिमी चन्द्रवंशको वर्णन सुन। सूर्यवंशको वर्णन मैले हिजो गरेँ, आज चन्द्रवंशको वर्णन। अब चन्द्रवंशको वर्णन कहाँदेखि सुरु गर्ने? भन्छन् भगवान सहस्र शीर्ष श्री विष्णु, भगवान श्री विष्णुका जसरी हिजो सुरु गरिएको थियो, भगवान श्री महाविष्णु जब शयन गर्नुहुन्छ शेषशय्यामा, उहाँका नाभि कमलबाट एक कमल पैदा हुन्छ अनि त्यो कमलको पुष्प, कमल पुष्पभित्र ब्रह्माजीको प्राकट्य हुन्छ।
नबोलिदिनुहोस् है, नबोल्नुहोस्, शान्त रहनुहोस्।
उनी ब्रह्माजीका छोरा थिए, उनी ब्रह्माजीका पुत्र थिए अत्रि। हिजोको सूर्यवंश हामीले सुरु गर्यौँ कहाँबाट? ब्रह्माका छोरा थिए मरीचि, मरीचिका छोरा भए कश्यप, कश्यपका छोरा भए विवस्वान भन्दा भन्दै सूर्यवंशको वंश प्रणाली अगाडि बढाएका थियौँ। आज चन्द्रवंशको वंश प्रणाली यसरी भगवान नारायणका छोरा भए ब्रह्माजी, ब्रह्माजीका छोरा भए अत्रि, अत्रिका छोरा भए सोम चन्द्रमा, सोमका पुत्र भए बुध, सोमका पुत्र भए बुध, बुधका भए यसरी उनका वंश परम्परामा अब समय धेरै नभएकोले वर्णन धेरै गरिँदैन, एकाग्रता टुट्दछ, संयम राख्नुहोला। का पुत्र विश्वामित्र, नहुषका पुत्र ययाति, देवयानी शुक्राचार्य की छोरी थिइन्। यहाँ राजाले प्रश्न गरे, शुक्राचार्य त ब्राह्मण थिए, असुरका गुरु थिए, दैत्यहरूका गुरु थिए। यता दैत्यपट्टि अब देवताहरूमा त सबैले अमृत पिए, तैपनि जीवनको गारन्टी हुँदैन। अमृत भने त अमर बनाउने जिनिस हो। देवताका गुरु बृहस्पतिले विचार गर्नुभयो, मैले पनि त्यो सञ्जीवनी विद्या सिक्न पाए बडा आनन्द हुन्थ्यो। अब बृहस्पतिले विचार गरे, म कसरी सिकौँ, म पनि गुरु, ऊ पनि गुरु, अब गुरु गुरुका छेउमा गएर सिक्न अलिक त्यति राम्रो भएन। राम्रो हो गुरु गुरुका छेउमा गएर सिक्नु राम्रो, तर अलिकति अहमलाई ठेस पुग्छ, आफ्नो अहमलाई ठेस पुग्छ। देख्नेले पनि के भन्ला, एउटा गुरु भएर अर्को गुरुसँग सिक्दैछ भन्ला, मेरो नामै बदनाम हुने भयो। बरु मेरो छोरो गएर सिकेर आयो भने भयो, छोरासँग बरु सिक्छु, आफ्नै घरको मान्छे, छोरासँग सिक्न कुनै ठुलो कुरो होइन। बृहस्पतिले आफ्नो छोरालाई भने, तिमी जाऊ शुक्राचार्यसँग गएर सञ्जीवनी विद्या सिकेर। बृहस्पतिका छोरा कचले भने हुन्छ सिकेर आउँछु। शुक्राचार्यको पासमा गए, शुक्राचार्यसँग बिन्ती गरे, म हजुरसँग सञ्जीवनी विद्या सिक्न आएको। शुक्राचार्य जान्दथे बृहस्पतिले पठाएका हुन्। उनले भेदभाव नगरिकन उनले भने ठिक छ, समय मुहुर्त हेरेर तिमीलाई सञ्जीवनी विद्या सिकाइदिउँला।
समय रह्यो 2 हप्तापछि ठिक्क बेला समयमा कचलाई सञ्जीवनी विद्या सिकाउने। अब शुक्राचार्यका गुरुकुलमा असुर बालकहरू पनि छन्। असुर बालकहरूले देखे यो देवताहरूको दैत्य के अरे देवता देवगुरु बृहस्पतिको छोरा हाम्रो गुरुकुलमा सञ्जीवनी विद्या सिक्न आएछ। अब हाम्रो विद्या यसले सिकेर उता लग्यो भने यो त गडबड छ, यसलाई के गरौँ? असुर बालकहरूले खेल्दै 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 लिएर गए, भुल्याए, खेल्नमा भुल्याए, कसलाई जङ्गलमा लगेर मारेर फ्यालिदिए।